कार्यक्रम जीवन कथामा हार्दिक स्वागत छ। कार्यक्रमसँगै सरिना मरासिनी उपस्थित छु। कार्यक्रम जीवन कथामा रहेर हामीले सङ्घर्षशील व्यक्तिहरूको जीवन कथा प्रस्तुत गर्ने गर्छौँ। यो बुटवल टुडे टिभीको प्रस्तुति हो। आज हामीले सङ्घर्ष गर्दै जीवनमा अगाडि बढिरहनुभएका अर्का एकजना व्यक्तिसँग कुराकानी गर्नेछौँ। आज हामीसँग कुराकानीको लागि हुनुहुन्छ युवा उत्प्रेरक, चैतन्य शैक्षिक जागरणका अभियन्ता, त्यसै गरी हार्दिक नेपालका अभियन्ता हुनुहुन्छ, उहाँ संयोजक हुनुहुन्छ गणेश प्रसाद जोशी। आउनुहोस् कार्यक्रममा उहाँलाई स्वागत गरौँ। स्वागत छ सर।
धन्यवाद।
आरामै हुनुहुन्छ?
आराम छु, यहाँ पनि आराम हुनुहुन्छ होला।
ठिक छ सर। अब तपाईँ त डोटीको मान्छे, डोटीमा जन्मेको मान्छे, अहिले शिक्षण अभियन्ताका रूपमा हुनुहुन्छ। यहाँसम्म यहाँ आउनु, डोटीबाट शैक्षिक अभियन्ता हुनु कतिको सम्भव थियो, कतिको त्यसमा चाहिँ गाह्रो भयो?
धेरै धेरै धन्यवाद यो राम्रो प्रश्नका लागि। म डोटीको बोक्टान फुटसिल गाउँपालिका, त्यति बेला चाहिँ केदारखडा गाविस भनिन्थ्यो र अहिलेको चाहिँ बोक्टान फुटसिल गाउँपालिका चाल्स भन्ने गाउँमा जन्मिएको हो।
हजुर।
र मैले शैक्षिक अभियानमा अत्यन्त धेरै उल्लेखनीय त्यस्तो केही काम त गरेको छैन, र यो सबै कर्मको पछाडिको एउटा सबैभन्दा ठुलो उत्प्रेरणा भनेको मलाई बाल्यकालदेखि नै शिक्षाप्रति धेरै ठुलो लगाव र शैक्षिक व्यक्तित्वहरूप्रति धेरै ठुलो श्रद्धा र सम्मान थियो। यो शिक्षाप्रतिको प्रेरणा, लगाव र शैक्षिक व्यक्तित्वहरूप्रतिको श्रद्धा र सम्मानको कारणले गर्दा मलाई मनोविज्ञान यस्तो खालको सिर्जना भयो कि मैले जे जति गर्नुपर्छ र गर्न सक्छु शिक्षाका लागि नै गर्नुपर्छ भन्ने भयो। र त्यसमा सुरुवाती दिनमा मेरो पेसा, मेरो बाँच्ने आधार, मेरो जीविकोपार्जनको आधारको रूपमा शिक्षण पेसा लिइयो र अहिले त्यसमा काम गर्दै जाँदा शिक्षासँग सम्बन्धित व्यक्तित्वहरूलाई, शैक्षिक संस्थाहरूलाई, शिक्षासँग सम्बन्धित सरोकारित विषयहरूमा केही थप योगदान पनि दिनुपर्छ, त्यसलाई सेवाको माध्यमबाट पनि अगाडि बढाउनुपर्छ भन्ने कुराले प्रेरित भइसकेपछि मैले चैतन्य शैक्षिक जागरण अभियानको सुरुवात गर्ने र त्यसको संयोजन गर्ने जिम्मेवारीका साथ पनि अगाडि बढिरहेको छु।
जस्तो ठ्याक्कै डोटी भएको हुनाले मलाई चाहिँ बाल्यकाल पहिल्यै जोड्न मन लाग्यो। बाल्यकाल कस्तो थियो?
बाल्यकालको दुई तिनवटा आयाम छ।
हजुर।
एउटा त सबैभन्दा जीवनको सर्वाधिक प्रिय र सबैभन्दा अनमोल, विशिष्ट, अद्वितीय र अनुपम क्षण भनेकै बाल्यकाल हो। त्यो सबैको जीवनमा त्यसरी नै लागू हुन्छ संसारभरिमा र सबै जीवजन्तु र प्राणीहरूमा पनि त्यही लागू हुन्छ। र बाल्यकाल त्यो हिसाबले पनि एउटा रोमाञ्चक थियो। र अर्को पाटो भनेको विकट गाउँ बस्तीहरूमा रहँदा केही विकासका, केही अवसरका, केही स्रोत साधनका सीमाहरू थिए। र अर्को सुन्दर पक्ष भनेको प्रकृति रूपले अत्यन्त सुन्दर, अत्यन्त मनमोहक त्यहाँको प्रकृति, त्यहाँको पर्यावरण, त्यहाँको घना जङ्गल, त्यहाँका कलकल बग्ने खोला खाल्साहरू, त्यहाँको प्रकृति, त्यहाँको भनौँ न रुख बिरुवा, यो सबै हिसाबले बाल्यकाल अत्यन्त सुन्दर थियो, स्वर्णिम थियो। यद्यपि केही स्रोत साधन अवसरका सीमाहरू थिए, तथापि मैले बाल्यकाललाई सम्झिनु पर्दा अत्यन्त गौरवका साथ, अत्यन्त रोमाञ्चकताका साथ र अत्यन्त समधुर र स्वर्णिम पलको रूपमा सम्झिन्छु।
अब तपाईँ त शिक्षणकै आफूले शिक्षा हासिल गरेर शिक्षण गराउने स्थानमा हुनुहुन्छ। पारिवारिक पृष्ठभूमि कस्तो थियो?
पारिवारिक पृष्ठभूमिको रूपमा हामी सामान्य परिवारमा, होइन, एक किसिमले भन्यो भने निम्न एउटा मध्यमवर्गीय र एक किसिमले निम्नवर्गीय परिवार नै भन्न मिल्छ।
हजुर।
एउटा सामान्य मजदुर गर्ने, काम गर्ने पारिवारिक पृष्ठभूमि नै हो। तथापि हाम्रो एउटा समृद्धिको आधार के थियो भने हाम्रो आफ्नो खेतीपाती थियो, गाईबस्तुहरू थिए, आमा बुवा निकै मिहिनेती र श्रमशील हुनुहुन्थ्यो। आमा बुवाको त्यो श्रमशीलताले हाम्रा आधारभूत कुराहरूको परिपूर्ति हुन्थ्यो। त्यो किसिमले एउटा त्यो परिवेशमा हामी समृद्ध पनि थियौँ, किनभने आफ्नो खेतीबारी, आफूलाई आवश्यक पर्ने गाईबस्तुहरू, श्रम गर्ने बुवा आमा, प्रेरणा दिने बुवा र पढ्नुपर्छ छोराले, गर्नुपर्छ जीवनमा केही अगाडि बढ्नुपर्छ, मैले जतिसुकै दुःख र सङ्घर्ष गरे पनि मैले मेरो छोरालाई पढाउनुपर्छ भन्ने खालको त्यो सोच र कुनै न कुनै रूपले सामाजिक योगदानमा पनि अग्रसरता भएको हुनाले त्यो परिवेशको समृद्धि हामीसँग थियो। तर पनि आर्थिक हिसाबले नेपालका औसत मान्छेहरूलाई यदि आर्थिक हिसाबले दाँच्ने हो भने हामी न्यून आर्थिक अवस्थाको पृष्ठभूमिबाट अगाडि बढ्दै यहाँसम्म पुगेका हौँ।
प्रारम्भिक शिक्षा डोटीमा कतिसम्म पढ्नुभयो, कसरी कसरी अगाडि बढ्यो?
मैले आफू जन्मेको गाउँमा कक्षा 7सम्म पढेँ।
हजुर।
त्यति बेला पनि त्यो स्कुल पुग्न एक घन्टाको उकालो चढ्नु पर्थ्यो। म चाहिँ केही समयपछि गाउँबाट अलि तलको भनौँ न एउटा खालको बस्तीमा जसलाई चाहिँ हामीले बेसी भनिन्छ, त्यहाँ बस्थेँ र एक घन्टाको उकालो चढ्थेँ। त्यहाँ 7 कक्षासम्म पढेँ र त्यसपछि नजिकै गाउँ जहाँ 2-3 घन्टा हिँडेर पुगिन्थ्यो त्यहाँ डेरा गरेर बसिन्थ्यो। त्यहाँ चाहिँ 8, 9, 10, त्यसपछि डोटी क्याम्पस, कैलाली क्याम्पस हुँदै काठमाडौँसम्म यसरी।
भनेको त 7देखि नै तपाईँ छुट्टै बसेर भाडा तिरेर भाडाको घरमा बसेर
हो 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 हो। त्यति बेला गाउँमा चाहिँ भाडा तिर्नु पर्दैन थियो, आफन्तहरू कहाँ बसिन्थ्यो गरिन्थ्यो र केही समय मैले होस्टेल पनि बसेँ, तर म घरबाट बाहिर बसेँ।
पढ्नकै लागि 8 क्लासदेखि नै पढ्नको लागि बाहिर बस्नु पर्यो है।
हो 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 हो, पक्का पक्का, हो हो।
कस्तो हुन्थ्यो नि त्यो बेलामा?
त्यति बेला एक खालको जिम्मेवारी बोध पनि बढ्थ्यो होइन। कुनै कुराको अभाव हुनु भनेको आफूमा एउटा ठुलो अवसर पनि हो होइन। आफैले आफैलाई सम्हाल्ने, आफ्ना आवश्यकताका निमित्त आफू तयार रहने र आफ्ना अनिवार्य कुराहरूलाई आफैले व्यवस्थापन गर्ने, आफ्नो जिम्मा आफै लिने होइन। त्यो हिसाबले आफ्नो अभिभावकीय केही हदसम्म आफ्ना अभिभावकहरू त हुनुहुन्थ्यो, बुवा आमा, शिक्षक, गुरु, आफन्तहरू पनि अभिभावक त हुनुहुन्थ्यो।
छुट्टै बसेछु भनेपछि त फरक खालकै आउँथ्यो होला, मैले गर्नुपर्छ भन्ने मानसिकता।
हो हो हो, यस, कुनै न कुनै रूपले आफ्नो अभिभावकत्व आफैले, आफ्नो डिरेक्सन आफैले होइन, आफ्नो दिशानिर्देश आफैले, सो एउटा चाहिँ नि के भन्छ, स्वनिर्माणको यात्रा आफैले आफैलाई निर्माण गर्ने कुरामा आफ्नो जिम्मा आफैले लिने कुराको अवसर पनि हो। तथापि फिल हुन्थ्यो कि मैले टाढा बस्नु परिरहेको छ होइन, केही कुराहरूको अभाव महसुस हुन्थ्यो, तर त्यो अभावभित्र पनि एउटा छुट्टै किसिमको स्वभाव निर्माण गर्ने एउटा उत्प्रेरणा, एउटा चाहिँ अवसर पनि हुन्थ्यो। त्यसले गर्दाखेरि त्यो दुइटै किसिमको छ, त्यसको चाहिँ नि दुइटै आयामहरू छन्, सकारात्मक आयामहरू पनि छन्, केही सीमाहरू पनि छन्, त्यस्तो खालको छ।
कति बहिना हुनुहुन्थ्यो नि तपाईँहरू?
हजुर, हाम्रो परिवारमा
बाबा मम्मीका कतिजना छोरछोरी हुनुहुन्थ्यो?
ए मेरो एकजना दिदी र म दुईजना मात्रै। हजुर,
ए भनेपछि तपाईँ त्यसरी छुट्टै बस्दाखेरि दुई बहिना बस्नुभयो कि एक्लै बस्नु पर्यो?
एक्लै। दिदीको चाहिँ अलिकता अर्ली टाइममै विवाह भयो र त्यसपछि मैले एक्लै बस्नु पऱ्यो पढ्ने क्रममा चाहिँ।
हजुर,
हजुर हजुर हजुर, हो
पढ्ने क्रममा एक्लै बस्नु पर्यो है। त्यो बेलामा के लाग्थ्यो नि, अब साथमा पढ्ने भनेको त अहिलेको त घरमा राखेर बाबा मम्मीले खुवाइदिएर स्कुल पठाउने उमेर हो नि त है।
हो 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 हो।
त्यो भनेको त्यो बेला त तपाईँ एउटा कुरा त अन्धै बसेर पढ्नु पर्यो, पकाउने खाने पढ्ने, बाहिर बसेपछिका जिम्मेवार त छुट्टै छन्, कस्तो अनुभूति हुन्थ्यो नि?
मैले कक्षा 8देखि गरेको, 7 कक्षा पास भइसकेपछि हजुरले भने जस्तै त्यति बेला मलाई सामान्य कुराहरू पनि आफूलाई आवश्यक पर्ने कुराहरू बोकेर हिँड्न, एक किसिमले मेरो स्कुलकै ब्याग बोकेर हिँड्न पनि गाह्रो लाग्थ्यो। र त्यति बेला आफूलाई चाहिने रासन पानीहरू, जसलाई हाम्रो डोटेली भाषामा चाहिँ सामल भन्छन् कि त्यहाँको गाउँले भाषामा रासन पानी भनौँ न, एक किसिमले आफूलाई चाहिने खाद्यान्न सामग्री भनौँ अहिलेको सहज भाषामा, सबैले बुझ्ने भाषामा होइन, त्यो बोकेर पनि घरबाट लगेर जानु पर्थ्यो एक हप्ताका लागि पुग्ने होइन।
हजुर हजुर, भाषामा, हजुर हजुर। फेरि अर्को शुक्रबार घर जाने,
जस्तो शुक्रबार फेरि आउने, अनि त्यो शुक्रबार घर आउने दिनको छुट्टै किसिमको उत्साह, ऊर्जा, आत्मीयता, छुट्टै भाव, छुट्टै किसिमको एउटा इमोसन त्यसले क्रिएट गर्थ्यो। शुक्रबार भनेपछि आज घर जाने दिन, आमासँग भेट्ने।
घर जाने।
र बुवा त कामको सिलसिलामा इन्डिया पनि बस्नुभयो धेरै पटक, बुवासँग सधैँ भेट हुँदैन थियो केही समय, किनभने उहाँ चाहिँ मेरै पढाइको जोहो गर्न होइन भारतमा गएर मजदुरी गर्नुपर्ने उहाँको बाध्यता थियो। त्यो परिवेशमा शुक्रबारको फेरि छुट्टै किसिमको आनन्द, फेरि शनिबार आइसकेपछि बिहान खानापिना खाएर फेरि सामल बोकेर अथवा त्यो रासन बोकेर अथवा खाद्यान्न सामग्री बोकेर फेरि त्यहाँ जानुपर्ने, त्यो कुरा अहिले सम्झिँदाखेरि एक खालको छुट्टै किसिमको वृत्तचित्र जस्तो आफ्नो आँखा अगाडि झलझल्ती आउँछ र रमाइलो पनि महसुस हुन्छ।
आफैले आफैले गरेका कार्य पनि त्यो होइनन् कि जस्तो।
त्यो समय र अहिलेको समयको बिचमा ठुलो भिन्नता छ, तर त्यो समयको पृष्ठभूमि अहिलेको जीवनसँग जोडिएको हुनाले त्यो जीवनको अत्यन्त महत्त्वपूर्ण हिस्सा हो। यदि त्यसलाई बिर्सिदियो भने जीवन अधुरो हुन्छ जस्तो लाग्छ।
त्यसरी 8, 9, 10 पढ्नुभयो।
हजुर, 8, 9, 10।
कस्तो विद्यार्थी हुनुहुन्थ्यो नि?
म त लाटो गाउँको गाँडो तन्नेरी भने जस्तै नेभर सेकेन्ड स्टुडेन्ट हो होइन।
हजुर हजुर
त्यसलाई चाहिँ मलाई के लाग्छ भने मेरो साथीहरूको म प्रतिको सदा सहायता पनि होला, मभन्दा कमजोर भइदिने अथवा होइन मलाई राम्रो बनाउनका लागि म प्रति प्रेमपूर्ण उहाँहरूको एउटा भनौँ न एउटा सद्भाव पनि होला।
हजुर।
तर म चाहिँ नेभर सेकेन्ड स्टुडेन्ट नै हो। मलाई सबै विषयहरूप्रति रुचि थियो, सबै विषय आउँथ्यो। कतिपय विषयहरूमा त्यो परिवेश अनुसार म अब्बल नै थिएँ। मैले पढ्दाखेरि प्राथमिक निमावि तहमा गणितमा 100मा 100 नम्बर धेरै पटक आएको छ होइन, अङ्ग्रेजी म्याथहरूमा पनि धेरै पटक आएको छ। त्यति बेला अलि तीक्ष्ण बुद्धि नै थियो, एकचोटि सर हेरेपछि याद हुन्थ्यो मस्तिष्कमा धेरै कुराहरू।
त्यही भएर पनि परिवारले छुट्टै राखेर पढाउने आँट गरेको होला नि त।
बुवा आमालाई एउटा विश्वास थियो छोरा पढ्न सक्छ भन्ने होइन। त्यो विश्वास चाहिँ बुवा आमा, आफन्त, परिवारजन गाउँभरि नै थियो कि यसले पढ्न सक्छ, यो पढाइमा अब्बल छ, तीक्ष्ण छ, पढाइप्रति यसको लगाव छ, यो यसले पढेर केही गरी खान सक्छ भन्ने त्यो विश्वास थियो। त्यो खालको प्रतिक्रिया आउँथ्यो सानैदेखि, बालबालिकादेखि नै। त्यो प्रतिक्रियाले पनि मलाई प्रेरित गरिराख्थ्यो, त्यसले पनि एउटा आत्मविश्वास जागृत गरिराख्थ्यो। कसैले तिमी गर्न सक्छौ भन्नु भनेको पनि उसलाई गर्नका लागि थप जिम्मेवार बनाउनु हो। त्यसले मलाई जिम्मेवार बनाउने पक्षहरू थिए, परिवार थियो, परिवेश थियो, छिमेकी थिए, आफन्त थिए, सबभन्दा बढी गुरुबाहरू, गुरुआमाहरू थिए, शिक्षकहरू थिए, यो सबैबाट साथीहरू थिए।
त्यसरी चाहिँ मलाई अलिकता आत्मविश्वासी बनाउँदै अगाडि बढाइरहेको थियो।
कति सालमा एसएलसी दिनुभयो नि?
मैले 2052 सालमा दिएको हजुर।
हजुर।
हजुर,
त्यतिखेरको परिवेश र अहिलेको परिवेश कस्तो लाग्छ?
हामी चाहिँ खासमा ग्रामीण परिवेशमा पढेको होइन, पुस्तकहरू पनि आफूले खोजे जस्तो पाइँदैन थियो।
हजुर।
पढाइका लागि एक खालको प्रतिस्पर्धात्मक, धेरै ठुलो प्रतिस्पर्धात्मक चेतना पनि थिएन। पास हुने फेल हुने भन्ने मात्रै दुईवटा कुरा थियो, धेरै नम्बर ल्याउने भन्ने कुरा पनि थिएन होइन।
हजुर।
यद्यपि अलिअलि त थियो, तर त्यस्तो धेरै थिएन कि प्रतिस्पर्धात्मक। र अर्को कुरा विषय शिक्षक, दक्ष शिक्षकहरूको पनि कमी थियो। र हामी त्यति बेला के कुराबाट एक किसिमले मार्गनिर्देशित थियौँ भने, आफैले आफैलाई कसरी हामीले चित्त बुझाइराखेका थियौँ भने, यही हो हाम्रो सामर्थ्य, यही हो हामीले पाउने अवसर, र यसै यही भित्र बसेर जे जे गर्न सकिन्छ गर्नुपर्छ। हामीसँग विकल्प छैन, हो, हामीसँग विकल्पहरू धेरै थिएन।
जे छ त्यसमा चाहिँ खुसी भएर अगाडि बढिरहेको अवस्था।
निर्विकल्प रूपमा हामीसँग जे छ यसैलाई राम्रो गर्नुपर्छ भन्ने थियो। त्यसैले त्योभित्र धेरै ठुलो सपना पनि थिएन कि, यस्तो थियो।
भनेपछि 52 सालमा डोटीको सदरमुकाममा।
सदरमुकाममा हामीले परीक्षा दिन जानु पर्थ्यो।
हजुर।
मैले पढेको स्कुल चाहिँ बोक्टान फुटसिल गाउँपालिकामै छ, त्यसलाई खत्याडी मावि भनिन्छ अहिले।
हजुर।
अहिले त्यो उच्च मावि पनि भएको छ। त्यहाँको नमुना स्कुल पनि त्यसलाई घोषणा गरिएको छ।
हजुर।
र त्यो स्कुलबाट एसई दिन, एसएलसी त्यति बेलाको दिन हामी चाहिँ डोटीको सदरमुकाम सिलगढी जान्थ्यौँ।
ए डोटीमा एसएलसीको लागि चाहिँ उता जानु पर्थ्यो है।
यस्तो हो हो हजुर।
अनि त्यस पछाडिको पढाइ?
त्यसपछि मैले डोटी क्याम्पसमै इन्टरमिडिएट पढेँ, PCL level, proficiency certificate level भनिन्थ्यो त्यसलाई, इन्टरमिडिएट।
हजुर।
त्यसपछि कैलाली क्याम्पस, त्यसपछि काठमाडौँ आइयो।
अब एसएलसी दिँदै गर्दा, +2 पढ्दै गर्दा के बन्छु भन्ने थियो नि इच्छा?
यो कुरामा चाहिँ कस्तो थियो भन्दाखेरि, जस्तो के बन्ने भन्ने किसिमको अलिकता मार्गनिर्देशन गर्ने, काउन्सिलिङ गर्ने अथवा विषयगत आयामहरू यो हुनसक्छ भन्ने कुराहरूमा त्यति बृहत र त्यति व्यावहारिक रूपले र अवसर र सम्भावनाहरूको विषयमा जानकार दिने खालको त्यो सुसूचित हुने अवसर पनि त्यति थिएन। अहिलेको जस्तो प्रविधिको पनि थिएन। शिक्षकहरूले, गुरुहरूले भनेको कुरा, बुवा आमा आफन्तहरूले भनेको कुरा र आफैले विकास गरेको एउटा मनोविज्ञानको आधारमा हुन्थ्यो। सुरुवातमा त मलाई शिक्षक नै बन्ने भन्ने थियो, त्यही कुराले अहिलेसम्म म यही पेसामा अडिरहेको छु। र शिक्षक बन्ने भन्ने कुरा पनि कसरी थियो भने, मैले बुझ्ने हुँदादेखि समाजमा प्रतिष्ठित र सामाजिक अगुवा र नेतृत्वकोमा देखिएको शैक्षिक व्यक्तित्व भनेकै शिक्षक हो होइन। हामीले चाहिँ नि राज्यको प्रतिनिधिको रूपमा दुई तिनवटा तहका कर्मचारी हामी भेट्थ्यौँ।
हजुर।
एउटा शिक्षक, एउटा अस्पताल थियो हामी कहाँ, त्यहाँ म्याक्सिमम् भनौँ न एउटा अप्टिमम अथवा त्यसको उच्चतम पद भनेको अहेब र दोस्रो भनेको चाहिँ गाविस सचिव होइन।
हजुर।
हामीले भेट्ने, हामीले देख्ने प्रशासनिक व्यक्तित्वहरू पनि यिनै हुन्। त्यसै त्योभन्दा माथिको सपना पनि हाम्रो हुन सकेन।
हजुर।
त्यसले मेरो चाहिँ लक्ष्य उद्देश्य भनेको शिक्षक बन्ने।
जसो अब यो यसरी पढ, यो भइन्छ, यसरी गर भन्ने वातावरण पनि भएन।
अब त्यो खालको एक किसिमले एउटा त हाम्रो आफ्नै सीमा, हामीसँग स्रोत साधनको सीमा छ, हाम्रो आर्थिक हिसाबले, पारिवारिक पृष्ठभूमिले धेरै ठुलो सपना र योजना देख्ने अधिकार हामीमा छैन कि भन्ने किसिमको पनि एक खालको कहिलेकाहीँ हीनताबोध पनि हुन्थ्यो। किनभने मैले धेरै ठुलो जीवनको उडान चाहिँ भर्न सक्दैन कि होइन, मेरा केही सीमाहरू छन्, मेरो होइन मेरो पखेटाले मलाई उडाउन सक्ने होइन, मलाई धान्न सक्ने एउटा सीमा छ, त्यही भित्र बसेर मेरो योजना बनाउनुपर्छ भन्ने पनि थियो भने अर्कोतिर मैले देख्ने एउटा समाजको आदर्श पात्र भनेको शिक्षक थियो, जसले समाजलाई नेतृत्व गरिरहेको हुन्थ्यो। त्यसले शिक्षक बन्नुपर्छ भन्ने कुरा मेरो मस्तिष्कमा बाल्य अवस्थादेखि नै थियो।
त्यो देखिरहँदाखेरि त्यही पेसा नै राम्रो लागेको थियो।
हो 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 हो।
अब तपाईँ आफूले पढ्दै डोटी कैलाली हुँदै काठमाडौँसम्म पुग्दाखेरिका यात्राहरू त्यो बेलामा केही गर्नुभयो कि भएन? जस्तो अब परिवारले त पठाउनु भयो पढ्नलाई, आफ्नै लागि केही गर्नुपर्छ भन्ने भयो कि त्यतिखेरैबाट काम सुरु गर्नुभयो कि पढाइ सकेर बल्ल काम गर्ने भन्ने थियो त्यतिखेरको माहौल?
होइन, त्यो कुरा चाहिँ सधैँ केही गर्नुपर्छ भन्ने भावना सधैँ हुन्थ्यो। मैले एसएलसी पास गरिसकेपछि 3-4 महिना मैले आफ्नो गाउँको स्कुलमा पनि अध्यापन गरेँ। शिक्षक बन्ने कुरा र पहिलोपटक आफूले पढेको स्कुलमा पढ्नुपर्छ भन्ने एउटा सपना पनि, एउटा लक्ष्य पनि, त्यो कुरालाई कुनै न कुनै रूपले पुरा गर्नुपर्छ भनिसकेपछि मैले आफूले पढेको स्कुलमा पढाएँ। त्यसपछि कैलाली क्याम्पस पढ्दाखेरि पनि एउटा बोर्डिङ स्कुलमा अध्यापन गराइयो।
हजुर।
अलिअलि ट्युसन क्लासहरू गर्ने केही न केही प्रयास चाहिँ गरिराख्नुपर्छ, आफ्नो हो केही गर्नुपर्छ भन्ने,
आफ्ना लागि आफै गर्ने वातावरण चाहिँ एसएलसी दिँदा बित्तिकैबाट सुरु भयो।
हो त्यो केही न केही गर्नुपर्छ भन्ने खालको हुटुटी भइरहेको थियो, तर त्यति धेरै गर्न सकेको थिएन। त्यसपछि काठमाडौँ आइयो। काठमाडौँ आइसकेपछि यही बुटवल बुटवल पनि हामीलाई धेरै ठुलो सहर लाग्थ्यो, राति आइन्थ्यो नाइट बसमा, प्रायः उज्यालोमा बुटवलमा परिँदैन थियो, बिहानको 1-2 बजेको हुन्थ्यो।
हजुर, अब उताबाट आउनेले ठ्याक्क रातिमा। हजुर।
अनि बुटवल बुटवल भनेर यसो बसको होइन चाहिँ स्टाफले भनेपछि अथवा बुटवल झर्ने यात्रुहरू भएपछि ए बुटवल पुगेछ भन्ने अब केही त्यो मेन रोडको घरहरू देखिन्थ्यो, बुटवल सहर भन्ने हुन्थ्यो। अनि कहिलेकाहीँ दिवाकालीन बसमा आयो भने बुटवल राम्रोसँग देख्न पाइन्थ्यो। त्यसरी हामीले यात्रा गरेको र काठमाडौँ ठुलो ठाउँ, ठुलो सहर, सपना, एउटा लक्ष्य, एउटा उद्देश्य केही गर्नुपर्छ आफ्नो भन्ने हिसाबले आइसकेपछि त्यहाँ आएर धेरै बहुआयामिक कुराहरू देख्न बुझ्न पाइयो होइन। प्रतिस्पर्धा के हो, मेरो स्तर के हो, मैले कुन कुन कुरामा आफूलाई अगाडि बढाउनुपर्छ भन्ने लाग्यो। त्यही हिसाबले काठमाडौँ त अब नेपालका लागि काठमाडौँ नै सबै चिज हो जस्तो अहिलेसम्म पनि यो मनोविज्ञान छ, अहिलेसम्म केही हदसम्म त्यो यथार्थ पनि छ होइन।
हजुर।
काठमाडौँको जुन तहको अवसर छ, जुन किसिमको वातावरण छ, हो सबै हिसाबले काठमाडौँ छ होइन, त्यहाँको मनोविज्ञान छ।
शिक्षा, स्वास्थ्य, रोजगारी हरेक हिसाबले चाहिँ अगाडिमा नै छ।
कहिलेकाहीँ मलाई लाग्छ जस्तो काठमाडौँको नयाँ बानेश्वर, बुटवलको कुनै एउटा चोक, धनगढीको कुनै ठाउँ अथवा अरू ठाउँमा हेर्दाखेरि अहिले पनि सयौँ वर्षको जस्तो ग्याप जस्तो लाग्छ। यद्यपि त्यो नहुनुपर्ने हो, त्यो चाहिँ अब स्रोत साधनको वितरणका हिसाबले अरू हिसाबले समानता आउनु पर्थ्यो होइन।
समान विकास छैन।
र केही न केही मनोवैज्ञानिक कुरा र मान्छेको चेतनाको कुरामा पनि केही फरक छ कि जस्तो लाग्छ। हामी नै हाम्रा स्थानीय सहरहरूमा हुँदा र काठमाडौँमा हुँदा हाम्रो सोच्ने तरिकामा नै फरक पर्छ कि जस्तो पनि लाग्छ होइन। यस्तो कुराहरू छ। र तपाईँले भनेको प्रश्नको जिज्ञासामा मैले केही न केही गर्ने प्रयासहरू पहिलेदेखि गरिराखेको हो।
हजुर।
गर्दै गर्दै आइयो, त्यसले धेरै कुराहरू सिकाइयो, कति ठाउँमा असफल भइयो, कति ठाउँमा सफल पनि हुँदै आइयो, कति कुराहरू तिता भए, कति मिठा भए, तर सबै कुराहरू प्रिय नै भए र सबैले केही न केही जीवनमा ठुलो छाप र शिक्षा दियो नै। यसरी नै अगाडि बढियो।
जस्तो अब डोटी कैलाली हुँदै ठ्याक्क काठमाडौँ गएर त्रिभुवन युनिभर्सिटीमा जाँदा पहिलो दिनको अनुभव केही छ?
अब त्यहाँ चाहिँ एउटा त्यो प्राज्ञिक जमात होइन, अब प्रोफेसरहरू अनि विभिन्न ठाउँबाट नेपालभरिबाट आउने 101 होइन, अब काठमाडौँसम्म त्यो मैदानसम्म पुग्ने, काठमाडौँसम्म पुग्ने यात्राका लागि त केही न केही हुटुटी बोकेर, केही न केही एउटा सम्भावना बोकेर, केही न केही दृढ सङ्कल्प बोकेर, केही न केही सपना बोकेर, कुनै न कुनै किसिमको सङ्घर्षको सङ्कल्प गरेर आएका मान्छेहरू हुन्छन्। त्यसैले त्यहाँ भेटिने मान्छे सबै 101 जस्तो लाग्थ्यो कि होइन।
सबैका आफ्ना आफ्ना थिए।
हरेक क्षेत्रका भनौँ न सम्भावना भएका युवा साथीहरू विभिन्न क्षेत्रबाट आउने मान्छेहरू थिए, सबैका आफ्नो कथा व्यथा सङ्घर्ष त थियो नै होइन। काठमाडौँ भइसकेपछि साँगुरो लाग्ने, त्यहाँका मान्छेहरूको कतिपयको व्यवहार अलिकति नमिठो पनि लाग्ने, गाउँबाट आउने मान्छेहरूप्रति हेर्ने दृष्टिकोण, हाम्रो सीमा हुने, स्रोतका सीमा, बसाइका सीमा, खानपानका सीमा होइन। अब काठमाडौँ भइसकेपछि त्यहाँ एउटा ठुलो विविधता देखिने भयो नि त होइन। गाडी चढ्ने, फेसन गर्ने, विभिन्न खालको एउटा भनौँ न एकदम हाई क्लास लेभलको मान्छेहरू पनि त्यहाँ देखिने भए। अनि हामीले पनि एउटा खालको सीमाभित्र बस्ने हामी पनि देखिने भयौँ, हामीभन्दा कमजोर मान्छेहरू पनि देखिने भएपछि त्यहाँ एक किसिमको विविधतापूर्ण जीवनशैली देखिने। त्यसले गर्दाखेरि अलिकता गरिब हुनु होइन, आर्थिक हिसाबले कमजोर हुनु भने पनि जीवनको एउटा अँध्यारो पाटो हो कि जस्तो पनि लाग्थ्यो होइन। तर त्यसो रहन्छ, अहिले आएर त्यसको दृष्टिकोण बदलियो त्यसमा होइन। र त्यति बेला चाहिँ त्यति बेला चाहिँ त्यस्तो लाग्थ्यो कि, कहिले लाग्थ्यो, सधैँ चाहिँ लागेन होइन, कहिलेकाहीँ त्यस्तो फिल पनि हुन्थ्यो, त्यस्तो अनुभूति पनि आउँथ्यो।
बुझ्दै जाँदाखेरि दृष्टिकोण बदलियो। त्यसो काठमाडौँ गएपछि ठ्याक्कै सुरुमा गरेको केही काम?
काठमाडौँ गएर मैले सुरुमा कम्प्युटर इन्स्टिट्युटमा पनि पढाएको छु केही समय।
हजुर।
त्यसपछि त खासै अरू अरू पनि गर्ने कोसिस गरियो, तर काठमाडौँमा कस्तो भन्दाखेरि त्यो मलाई लाग्छ त्यो लेभलको सक्षमता, त्यो लेभलको कम्पिटेन्सी आफूमा थिएन कि भन्ने कन्फिडेन्ट पनि नहुने कि, त्यो आत्मविश्वास पनि नहुने। काठमाडौँ बसिसकेपछि पछि के लाग्यो भने होइन सबै मान्छे यस्तै रहेछन् होइन, नेपालको त हामी पनि औसत मान्छेमा पर्छौँ, धेरै अब्बल नभए पनि, उत्कृष्ट नभए पनि नेपालको औसत सक्षमतामा त हामी पनि पर्छौँ, म पनि पर्छु होइन, मसँग पनि एभरेज कम्पिटेन्सी छ भन्ने बिस्तारै त्यो बिल्डअप हो कि जब धेरैभन्दा धेरै मान्छे त्यो भएन हो।
जाँदा बित्तिकै चाहिँ म फरक छु जस्तो लाग्यो होइन? अब
जाँदाखेरि हामीले धेरै सिक्नु छ, मैले धेरै गर्नु छ, म यसको लागि सक्षम छैन कि भन्ने भए पनि बिस्तारै आफैले आफैलाई विश्वास गर्ने एउटा आधार निर्माण गर्नु चाहिँ अलिक समय लाग्दो रहेछ कि, त्यो मलाई त्यो समय लागेको थियो कि।
ड्युटीमा जन्मेको मान्छे सबैले पढ्छ पढ्छ भनेर तपाईँलाई बुवाले छुट्टै राखेर पढाएको मान्छे, काठमाडौँसम्म ब्याचलर पढ्न जानुभएको मान्छे, अब अहिले त शैक्षिक अभियानमा हुनुहुन्छ, आफै स्थापना गर्दै सरकारी जागिर खाउँ लोकसेवामा लडौँ भन्ने मानसिकता भयो कि भएन?
हो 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 मलाई चाहिँ लोकसेवामा जागिरी खाने मानसिकता भएन। मेरो दुईवटा कुरा छ मेरो जीवनको। बाल्यकालदेखि नै म अलिकता के गर्नुपर्छ भन्ने एउटा केही विश्वास, आफैप्रति विश्वास बोकेको मान्छे हो। तर तपाईँले भनेको जस्तो अघिल्लो प्रश्नमा काठमाडौँ गइसकेपछि म कमजोर रहेछु भन्ने केही समय मैले फिल गरेँ, तर मनमा केही थियो कि कुनै दिन म बन्न सक्छु, कुनै दिन हुन सक्छु, कुनै दिन मैले यो कुराको सक्षमता विकास गर्न सक्छु भन्ने थियो। मलाई चाहिँ जागिरी खाने भन्ने कुरा चाहिँ बाल्य अवस्थादेखि नै थिएन, जागिरी सिर्जना गर्नुपर्छ भन्ने थियो। यो जागिरी सिर्जना गर्नुपर्छ भन्ने मनोभावना विकास भएका कारणले गर्दा जीवनमा मैले धेरै हन्डर खाएको छु, धेरै दुःख बेहोरेको छु, धेरै उतार चढावहरूको यात्रा गरेको छु र आज तिनै कुराहरू नै मेरा सबल पक्ष हुन् जस्तो लाग्छ मलाई। त्यसले मलाई चाहिँ जागिरी खाने भन्ने कुरा कहिले पनि आएन।
तपाईँ 52 सालमा एसएलसी दिनुभएको, त्यस पछाडि त्यो बेलामा जागिर खान अहिलेको जस्तो अलि दुःख थिएन, कम हुनुहुन्थ्यो, कम्पिटिसन गर्ने खान सकिन्थ्यो होला है।
होइन, मेरो चाहिँ यस्तो थियो, मेरो पढाइ र मेरो चाहिँ नि जुन खालको पढ्न सक्ने भनौँ न, मैले दिनमा 22 घन्टासम्म पनि पढेको छु, मेरो रेकर्ड छ त्यो होइन, 2 घन्टा सुतेको।
हजुर।
एक दिनमा 15-16 घन्टा कन्टिन्युस पढेका थुप्रै दिनहरू छन्, 8-10 घन्टा भने सामान्य हो होइन। र सबै विषय औसतमा मलाई मनपर्ने, पढ्न सक्ने भएको र अध्यापन गर्दाखेरि कक्षा 10 सम्म विज्ञान र नेपाली विषय बाहेक सबै विषय अध्यापन गराएको छु होइन। इन्टरमिडिएटमा कम्प्युटर साइन्स, जर्नालिजमसम्मका विषयहरू पनि मैले अध्यापन गराएको छु केही समय। त्यसैले यी विषयहरू हुँदा हजुरले भन्नुभएको जस्तो मैले घोकेर पढ्न सक्ने विषयहरूमा खरिदार नासु बन्न मलाई गाह्रो थिएन होइन, अफिसर पनि बन्न सकिन्थ्यो होला, त्यहाँतिर सोचिएन। जागिरी खानुपर्छ र त्यो सीमाभित्र आफूलाई बाँध्नुपर्छ भन्ने भएन। जीवनलाई एउटा एक्सपेरिमेन्ट, एउटा प्रयोगमा ल्याउनुपर्छ, केही गर्नुपर्छ भन्ने भयो। उद्यमशीलता र आफैले अवसर सिर्जना गर्नुपर्छ भन्ने भयो। तर त्यो भनिरहँदा आफूसँग केही कुराहरूका आधारभूत कुराहरूको कमी थियो, जस्तो आर्थिक स्रोतको कमी थियो होइन, बिजनेस आइडियाहरू थिएन, एन्टरप्रेनरसिप आइडिया थिएन, म्यानेजरियल स्किल्स थिएन, धेरै कुराहरूको कमी थियो कि र केही नभइकन पनि केही गर्नुपर्छ भन्ने एउटा दुस्साहस भनौँ कि साहस भनौँ कि त्यो चाहिँ गरिएकै हो।
हजुर। धीर शक्ति थियो। हजुर। अब यो चैतन्य शैक्षिक जागरणको सोच कहिलेदेखि आयो, कसरी कसरी अगाडि बढ्नुभयो?
एउटा दुईवटा कुरामा म एकदमै सुस्पष्ट छु कि समाजलाई रूपान्तरण गर्ने आयाम भनेको शिक्षा हो।
हजुर।
मानव चेतनाको र भनौँ न हाम्रो एउटा मानव सभ्यताको समस्त एउटा त्यसको चाहिँ जग भनेको शिक्षा हो। अब त्योसँग चेतना, विवेक, सृजनशीलता त्यसका अरू बहुआयामिक पाटो हुन् होइन। त्यसैले शिक्षाले नै समाजलाई परिवर्तन, रूपान्तरण र सकारात्मक दिशानिर्देश गर्न सक्छ भन्ने कुरामा म दृढ सङ्कल्पित छु र त्यो मेरो विश्वासको एउटा आधार हो। र अहिले चाहिँ हामी चैतन्य पाठशाला धनगढी, जसले शिक्षा र संस्कार, वेद र विज्ञान, प्रकृति र संस्कृति भन्ने तिनवटा मार्गनिर्देशित सिद्धान्तहरूलाई मूल भारमा राखेर शैक्षिक कार्यक्रमहरू हामी चलाइरहेका छौँ अथवा स्कुल सञ्चालन गरिरहेका छौँ। र काठमाडौँमा चैतन्य एकेडेमीले लोकसेवा तयारी कक्षाहरूको संयोजनकारी भूमिका निर्वाह गर्छ। त्यसको अलावा हामीले मानव संसाधन विकास, नीति बहसहरू, सङ्गठनात्मक विकासका बारेमा, रणनीति विकासका क्षेत्रमा काम गर्दै आइरहेका छौँ र सकारात्मकताको प्रवर्धन छ, युवा उत्प्रेरणाको कुरा छ। यो सबै कुरा गरिरहँदाखेरि यी मेरा व्यावसायिक पाटोहरू हुन्। व्यावसायिक पाटोभन्दा अलि माथि उठेर हामीले लोकसेवाका निःशुल्क कक्षाहरू, शनिवारीय श्रृङ्खलाहरू सञ्चालन गर्ने, विभिन्न दुर्गम गाउँ बस्तीहरूमा, सुदूरपश्चिमका भिर पाखाहरूमा जहाँ म जन्मिएँ त्यस्तै परिवेशहरूमा गएर त्यहाँका समुदायका न्यून आर्थिक अवस्था भएका, जुन आर्थिक अवस्थाको पृष्ठभूमिबाट म अगाडि बढेको थिएँ, ती बालबालिकाहरूलाई केही शैक्षिक सामग्रीहरू, लुगाहरू, त्यहाँको विद्यालयलाई संस्कृति र प्रकृतिको संस्कारसहितको र प्रविधिसहितको शिक्षाका लागि प्रेरित गर्ने, यो कुराहरूमा चाहिँ हामीले कहीँ कहीँ गएर शैक्षिक सामग्रीहरू वितरण गरेका छौँ, ल्यापटप बाँडेका छौँ, कम्प्युटर बाँडेका छौँ, स्मार्ट बोर्ड बाँडेका छौँ, पुस्तकालय निर्माणका लागि सहयोग गरेका छौँ। यो सबै अभियान भनेको अब मैले मात्र मेरो सङ्गठनभित्र शैक्षिक सुधार गरेर हुँदैन। यो प्रभाव, यो विचार, यो दृष्टिकोण, यो मान्यता, यी अभ्यासहरू अब गाउँ बस्तीहरूमा र अरू शैक्षिक संस्थाहरूसँग पनि जोड्नुपर्छ भन्ने अभिप्रायले यसको चाहिँ हामीले सुरुवात गरेका छौँ।
अहिले अब एउटा त शैक्षिक रूपमै, शैक्षिक जागरणमै हुनुहुन्छ विभिन्न निकायहरूसँगै भएर, अरू चाहिँ के के गर्छु म, के हुँ जस्तो लाग्छ नि तपाईँलाई?
मैले सबभन्दा पहिलो कुरा मैले मान्छेको रूपमा राम्रो हुनुपर्छ जस्तो लाग्छ होइन। मैले किन एउटा मान्छे राम्रो हुने कुरा धेरै ठुलो कुरा हो होइन। मान्छेको रूपमा मात्रै राम्रो हुन सक्यो भने उसले गर्ने सबै कर्महरू राम्रा हुन्छन्।
हजुर।
उसले जुनसुकै पेसा व्यवसाय अपनाए पनि उसले राम्रो गर्छ। त्यसले गर्दा as a human, as a भनौँ न मान्छे, मानवको रूपमा राम्रो भइदियो भने मानवीय चेतना र संवेदनालाई आत्मसात गरेर मानवीय चरित्रका साथ बाँच्न सक्नुपर्छ भन्ने पहिलो कुरा हो।
दोस्रो कुरा व्यावसायिक कुरामा मैले लिइरहेको जिम्मा मेरो संस्थाले इथिकल, नैतिक र सामाजिक आचरण, सामाजिक सेवासहितको काम गर्नुपर्छ। व्यावसायिक लाभ मात्र होइन कि त्यसको पेसागत मर्म, धर्म, आदर्श, चिन्तनलाई आत्मसात गरेर काम गर्नुपर्छ जस्तो लाग्छ। त्यसपछि तेस्रो कुरा भनेको मैले मेरा लागि र मेरो सङ्गठनका लागि, मेरो संस्थाका लागि, मेरो व्यावसायिक प्रतिष्ठानका लागि मात्र होइन, समाजका लागि पनि केही विशुद्ध रूपमा गर्नुपर्छ, बिना स्वार्थ गर्नुपर्छ, सेवाको भावनाले गर्नुपर्छ भन्ने किसिमले यी दुई तिनवटा सिद्धान्तबाट म प्रेरित छु।
अब अहिले के के संस्थामा आबद्ध भएर काम गरिरहनु भएको छ?
अहिले चैतन्य एकेडेमी जसले लोकसेवा आयोग तयारी कक्षाहरूको काम गर्छ, एउटा हाम्रो रिसर्च विङ छ जसले अनुसन्धान र मानव संसाधन विकासको क्षेत्रमा काम गर्छ। हाम्रो एउटा अनलाइन पनि छ मिडिया जसले चैतन्य संवाद जस्तो एउटा प्राज्ञिक बहस, चिन्तन, तपाईँसँग जसरी मैले कुरा गरेको छु त्यसरी कुराकानी गर्ने, बौद्धिक व्यक्तित्वहरूसँग राष्ट्रिय चिन्तनका विषयहरूमा साक्षात्कार गर्ने कामहरू गर्छौँ र विकास व्यवस्थापन र प्रशासनको क्षेत्रमा हामीले कलम चलाउँछौँ। र अनि चैतन्य पाठशाला, शिक्षा र संस्कार, वेद र विज्ञान, प्रकृति र संस्कृति, त्यसका मूलभूत मार्गनिर्देशित सिद्धान्तहरू छन्। बाल्य अवस्थादेखि नै सक्षमता र सचेतनाको सन्तुलन गर्नुपर्छ। हाम्रो आदिकालीन वैदिक वाङ्मयको विरासतलाई अहिलेको आधुनिक विज्ञान र प्रविधिसँग जोड्नुपर्छ र हाम्रो मानव अस्तित्वसँग जोडिएको, मानव सभ्यतासँग जोडिएको हाम्रो प्रकृति र संस्कृतिलाई बुझ्ने शिक्षा हुनुपर्छ भन्ने त्यसको अभियान छ। चैतन्य शैक्षिक जागरण शिक्षाको अभियान छ, युवा उत्प्रेरणाको अभियान छ र अब हामी हार्दिक नेपालको पनि एउटा अभियान अगाडि बढाउँदैछौँ। त्यसको सानो बिउ रोप्ने काम गरेका छौँ।
के गर्छ अब हार्दिक नेपालले?
अहिले नेपाली समाजमा व्याप्त रूपमा एकअर्काप्रति निराशा, आशंका, ईर्ष्या, घृणा, द्वेषको भावना, अस्वस्थ प्रतिस्पर्धाको भावना, असामाजिक, अमानवीय खालका चरित्र र व्यवहारहरू व्याप्त रूपमा देखिन्छन्। सामाजिक सद्भाव, शुभेच्छा, सहृदयता, समभाव, सहयोगी भावना विचलित भएको छ। एक किसिमले भन्यो भने हामी नेपालीहरूको जो मौलिक चरित्र हो, हामी जो भातृत्वको जुन प्रेमपूर्ण भावना, जो सौहार्द्रताको भावनाबाट बाँच्ने हाम्रो संस्कृति हो, त्यसबाट हामी विमुख भएका छौँ। जसरी हामी नेपालको परिचय दिन्छौँ, हिमालको देश, बुद्धको देश, संस्कृति र प्रकृतिको देश, ऋषि मुनिहरूको देश, तपोभूमि, ऋषिभूमि भनेर हामीले परिचय दिन्छौँ, त्यो परिचय हाम्रो व्यवहारबाट धेरै टाढा पुगेको छ। त्यसले गर्दा नेपालको जो परिचय छ, मौलिक परिचय, त्यो अनुसारको नेपालीहरूको चरित्र हुनुपर्छ भन्ने हाम्रो चिन्तन हो। त्यो चरित्र भनेको के हो भन्दाखेरि मेलमिलापको, सहयोगको, सद्भावको, शुभेच्छाको, समभावको परिचय हो। त्यसले हार्दिक नेपालले जुन किसिमको विभाजनका विभिन्न आयाम छन्, जातिको नाममा, क्षेत्रको नाममा, भूगोलको नाममा, लिङ्गको नाममा, धर्मको नाममा, गरिबको नाममा, धनीको नाममा, अथवा जुन किसिमको विभाजित मानसिकता छ, अहिले हामी एकाकार छैनौँ। हिजो विविधतामा एकताको कुरा थियो, हिजो अनेकतामा एकताको कुरा थियो, होइन?
हजुर,
त्यसो भन्यो भने कसले राजावादी भन्लान्, तर पृथ्वीनारायण शाहले 4 वर्ण 36 जातको फुलबारी भने, फुलबारी भनेर सम्बोधन गरिएको देश नेपालमा, एकताको सन्देशसहितको पृष्ठभूमि भएको देश, होइन, जहाँ ऋषिहरू, हेर्नुहोस् त तपाईँ हाम्रो गोत्रहरूमा ऋषिहरूको नाम छ, हामी त ऋषिहरूको सन्तान हो नि, हामी त देवताहरूको सन्तान हो नि, भगवान्हरूको सन्तान हो नि। तर त्यो हामीभित्र के भइरहेछ, त्यो दिव्यता, त्यो ऋषि चरित्र दिन प्रतिदिन विमुख भइरहेको छ। हार्दिक नेपालले अब यो विभाजनलाई संयोजन गर्ने काम गर्छ। त्यसैले हामी सामाजिक संयोजनको पक्षमा छौँ, नेपाली चरित्रमा बाँच्न प्रेरित गर्ने यात्रामा छौँ र पहिला हामी नेपाली मात्र भइदियौँ भने त्यसपछि हाम्रा सबै पक्षहरू सुधार हुँदै जान्छन्।
आफै
त्यसैले नेपाली चरित्रमा बाँच्ने, हाम्रो जुन मौलिक चरित्र हो त्यो चरित्रलाई उजागर गर्ने, भातृत्वको सन्देशलाई सम्प्रेषण गर्ने, होइन, सामाजिक सद्भाव र शुभेच्छाको सम्वर्धन गर्ने हिसाबले विवेकशील, चेतनशील, सामाजिक भावना भएका, सेवाको भावना भएका, मातृभूमि सेवाको भावना भएका, धर्म, संस्कृति, परम्परा, मूल्य, मान्यता, आदर्श, चिन्तनलाई जगेर्ना गर्नुपर्छ भन्ने सबै मान्छेहरूलाई जोडेर हामी हार्दिकताको प्रवर्धन गर्छौँ। त्यो चाहिँ हार्दिक नेपाल अभियानको नम्बर 1 एजेन्डा हो। नम्बर 2 एजेन्डा के हो भने त्यतिले मात्र पुग्दैन, हार्दिकताले मात्र भात खान त पुग्दैन, हार्दिकताले मात्र रोजगार आउँदैन, हार्दिकताले मात्र शैक्षिक सुधार हुँदैन। त्यसपछिको दोस्रो काम चाहिँ हार्दिक नेपालले के गर्छ भने नेपालको रूपान्तरणको, नेपालको परिवर्तनको आधारहरूमा तथ्यगत, वस्तुगत, हाम्रा मौलिक र हाम्रो परिवेश सुहाउँदो अध्ययन र अनुसन्धान गर्छ, एउटा मार्गनिर्देशन गर्छ, जसो आर्थिक सुधारका आयामहरू, शैक्षिक सुधारका आयामहरू, सामाजिक सद्भाव र शुभेच्छाका आधारहरू, यी विभिन्न होइन यी कुराहरूमा चाहिँ प्राज्ञिक र बौद्धिक व्यक्तित्वहरूले अध्ययन अनुसन्धान गर्नुहुन्छ। त्यो अध्ययन अनुसन्धानमा आएका ठोस, वस्तुगत, वास्तविक, तर्कसङ्गत र वैज्ञानिक जुन चाहिँ नि मार्गचित्र र रणनीति हुन्छ, त्यो चाहिँ हामी नेपाल सरकारलाई डिसेमिनेट गर्छौँ, भन्छौँ ल यो हुनसक्छ एउटा आयाम, होइन, त्यसको अपनत्व सरकारले ग्रहण गर्छ। त्यसैले हामीले सद्भाव शुभेच्छा सिर्जना गर्ने कुरामा काम गर्छौँ र देशको समग्र विकास रूपान्तरण परिवर्तनको मार्गचित्रलाई अगाडि बढाउने कुरामा एउटा बौद्धिक बहस, बौद्धिक चिन्तन र बौद्धिक रूपले सरकारलाई पनि सहयोग गर्छौँ। हाम्रो रचनात्मक र सृजनात्मक एउटा अभियान हुन्छ, त्यसरी अगाडि बढ्छ।
त्यसो अब ठ्याक्कै अहिलेको परिवेशलाई सुहाउने कार्य यो गर्दै हुनुहुन्छ।
यस, अहिले चाहिँ के छ भने अब राजनीतिको नाममा विभाजित छौँ हामी, जातको नाममा, धर्मको नाममा, क्षेत्रको नाममा, भूगोलको नाममा, विभिन्न छ नि त, होइन।
अब
त्यसैले एक किसिमले भन्यो भने एउटा विखण्डन विभाजनको स्थितिमा अब राष्ट्रिय अस्तित्व कहाँ छ भनेर खोज्ने स्थिति आइसक्यो। त्यसैले राजनीति यी सबै विभेदका सीमारेखाभन्दा एक तह माथि, होइन, राष्ट्र, मातृभूमि र नेपाल र नेपाली, यो भावनाले अगाडि बढ्न हामी प्रेरित गर्न हार्दिक नेपालको एउटा सरिँदै यात्रा अगाडि बढ्छ।
जस्तो अब यो चैतन्य शैक्षिक जागरण भनेको त अब विद्यालय अवधारणै तहको त होइन, यसमा पाठशाला भन्नुभयो, यसमा चाहिँ के के समावेश हुन्छ, कसरी कसरी अगाडि बढ्छ?
होइन, चैतन्य पाठशाला भनेको एक किसिमले सरल भाषामा बुझ्नेले यो बोर्डिङ स्कुल हो, होइन।
हजुर हजुर
तर हामीले चाहिँ नि हाम्रो पठन पाठन र हाम्रा शैक्षिक गतिविधिहरू पाठ्यक्रमीय, पुस्तक, झोला, कक्षा कोठा, विद्यालयको कम्पाउन्डभन्दा अलिक पर बृहत जीवनसँग, समाजसँग, दर्शनसँग र विश्व समाजसँग जोड्ने हामीले अभ्यास गरिरहेका छौँ।
हजुर हजुर।
त्यसका लागि यो गतिविधि क्रियाकलापमा आधारित विद्यालय हो, जहाँ बालबालिकाहरू पढेर, घोकेर, सुनेर भन्दा गरेर सिक्छन्, होइन। जहाँ बालबालिकाहरूलाई प्रश्नका लागि तयार गरिँदैन, प्रश्नको उत्तर दिनका लागि मात्र तयार गरिँदैन, जीवनका नयाँ आयामहरूको विकास गर्नका निमित्त तयार गरिन्छ, आफूभित्रको सम्भावना बुझ्नका निमित्त तयार गरिन्छ, आफूलाई चिन्ने चेतनाका निमित्त तयार गरिन्छ। अहिलेको शिक्षामा देखिएको सबभन्दा ठुलो समस्या के हो भने बालबालिकाहरूले अक्षर चिन्दछन् तर आफूलाई चिन्दैनन्। हामी अक्षर मात्र चिन्ने शिक्षाभन्दा पर आफूलाई चिन्ने शिक्षाको सुरुवात गर्न गइरहेका छौँ। यो चाहिँ चैतन्य पाठशालाको मूलभूत र आधारभूत दर्शन हो। अब चैतन्य शैक्षिक जागरण अभियान भनेको शिक्षामा के के कुरामा रूपान्तरण गर्ने, शैक्षिक अभ्यासहरूमा के के कुरामा रूपान्तरण गर्ने, शैक्षिक अभ्यासमा शिक्षकको भूमिकालाई कसरी परिवर्तन गर्ने, समुदायको भूमिकालाई कसरी परिवर्तन गर्ने, राज्यको भूमिकालाई कसरी परिवर्तन गर्ने, स्वयं विद्यार्थीले आफ्नो भूमिकालाई कसरी परिवर्तन गर्छ, अभिभावकले आफ्नो भूमिकालाई कसरी सकारात्मक बनाउन सक्छ र विद्यालयको व्यवस्थापनले कसरी आफ्नो भूमिकालाई परिवर्तन गर्न सक्छ। र विद्यालय भनेको सामुदायिक एउटा चाहिँ नि जिम्मेवारीको संस्था हो। त्यो विद्यालयमा केवल हेड सरको, केवल शिक्षकको, केवल प्रशासकको, केवल व्यवस्थापन समितिको मात्र होइन, विद्यालयको जिम्मा समुदायले लिनुपर्छ र सामुदायिक विद्यालयहरूको त नितान्त सम्पूर्ण जिम्मा समुदायले लिनुपर्छ। मेरो छोराछोरी कसरी पढिरहेका छन्, समय विद्यालय पुगेका छन् कि छैनन्, हाम्रो विद्यालयको शिक्षक समयमा विद्यालय जान्छ कि जाँदैन, कति दिन त्यो शिक्षक अनुपस्थित रहन्छ अथवा उपस्थित रहन्छ, अथवा उसको शैक्षिक चाहिँ नि प्रस्तुतिमा अथवा शैक्षिक दक्षतामा के कस्ता कमी कमजोरी छन्, अथवा मेरो बालबालिकाको दैनिकी जीवन आचरण सङ्गत कस्तो छ, यो चाहिँ समुदायको हरेक अभिभावकहरू जागरुक हुनुपर्छ। यद्यपि हाम्रा व्यवस्थाहरू छन्, अभिभावकहरू सबै यो देशमा छैनन्, मजदुरी गर्न विदेश जानु परेको छ, आमाहरूले हेर्नु परेको छ, सबै परिवारभित्र सचेतना छैन, शैक्षिक चाहिने क्षमता छैन, यी कुराहरूका पनि सीमा छन्। तर समुदायका अगुवा भन्नेहरूले, राजनीतिक नेतृत्व लिनेहरूले, नागरिक समाजको नेतृत्व गर्नेहरूले, तपाईँहरू जस्तो पत्रकारिता गर्नेहरूले, अरू विभिन्न सामाजिक काम गर्नेहरूले समुदायमा भएको सामुदायिक विद्यालय, जसलाई हामी सरकारी विद्यालय भन्छौँ, त्यो सरकारी विद्यालय सुधारको स्वामित्व लिनुपर्छ हरेक नागरिकले। समाज रूपान्तरणको सुरुवात त्यहाँबाट हुन्छ। अब हामी जस्तो निजी विद्यालय सञ्चालन गर्नेहरूले हामी त फी लिएर पढाउँछौँ नि त, शुल्क लिएर। हामीले शुल्क लिएर पढाउने भनेको के हो भने जुन ठाउँमा हाम्रो विद्यालय छ त्यहाँका लागि उत्कृष्ट अवसर दिने हो हामीले। जस्तो हामीले चैतन्य पाठशालाले धनगढीमा 5,000 को औसत फी लिएर 50,000 बराबरको हामी सुविधा दिन्छौँ भनेर उद्घोष गरेका छौँ, जहाँ हामीले अभिभावकहरूको राम्रो शिक्षा पाउने चाहनालाई, त्यो विकल्पलाई सम्बोधन गर्ने प्रयास गरेका छौँ र बालबालिकाहरूलाई धनगढीमै बसेर विश्वस्तरीय शिक्षा दिनुपर्छ भन्ने अभिप्रेरणाले हामी प्रेरित भएर अगाडि बढिरहेका छौँ। त्यसैले निजी सामुदायिक विद्यालयहरू र संस्थागत विद्यालयहरूको समन्वय पनि गर्नुपर्छ। त्यसका लागि नागरिक समाजहरूले, राजनीतिक दलहरूले अथवा समाजका अगुवाहरूले सबैले शिक्षाको संवेदनशीलतालाई बुझ्नुपर्छ, हैन। हाम्रो समाजलाई भोलि हाम्रो सपनालाई, हाम्रो सम्भावनालाई सार्थक तुल्याउने भनेको त युवा पुस्ता हो नि त, बालबालिका हो नि त, हैन। हो, त्यो बालबालिकालाई सही ढङ्गले हामीले वातावरण र परिवेश सिर्जना गर्न सकेका छौँ कि छैनौँ भन्ने कुरामा हामी सबैजना जागरुक हुनुपर्छ, सबै नागरिकहरू।
अब
यो चाहिँ चैतन्य शैक्षिक जागरण अभियानको मूल आशय हो है।
यो चैतन्य शैक्षिक जागरण धनगढीबाट सुरु भयो।
यो सुदूरपश्चिमबाट सुरु भयो।
हजुर।
अब यो पहिला पनि हामीले काठमाडौँमा बसेर विभिन्न अरू ठाउँमा पनि गर्दै थियौँ। अब यसलाई अलिकता संस्थागत, अलिकता व्यवस्थित गरेर हामीले सुदूरपश्चिमबाट गरेका छौँ। अब आज बुटवलमा पनि यही जागरण अभियान अन्तर्गत हामीले सिद्धार्थ गौतम बहुमुखी क्याम्पसमा आज चाहिँ विद्यार्थीहरूसँग हामीले एक खालको उनीहरूको नेतृत्व विकास, क्षमता विकास, सोचको निर्माणको विषयमा चिन्तन गऱ्यौँ। भोलि चाहिँ नि अर्को एउटा कलेजमा कार्यक्रम छ होइन। अनि त्यसपछि चाहिँ नि हामी पाल्पा जान्छौँ, गुल्मी जान्छौँ, अर्घाखाँची जान्छौँ, प्युठान जान्छौँ। यसरी यो देशभरि हाम्रो समय अनुकूलता, हाम्रो स्रोत साधन होइन र समय परिस्थिति अनुसार हामी देशव्यापी रूपमा यो अभियानमा अगाडि बढिरहेका
भनेपछि अब सुदूरपश्चिमबाट सुरु भएको अहिलेसम्म कतिवटा शाखा विस्तार भयो?
छौँ। यसको शाखा भन्दा पनि यो त अब शाखा भन्ने भएन, यो त भोलिन्ट्री अर्गनाइजेसन हो होइन।
हजुर हजुर।
यसमा कसैलाई एसोसिएट गर्ने, अब यो सबै ठाउँमा जान्छ।
अब भन्नाले अब कुन कुन जिल्ला जोडिएको छ अब चाहिँ?
अब हामी यता गयौँ, पछि अब हामी पूर्वतिर जान्छौँ, हामी पाँच थर त्यहाँदेखि ताप्लेजुङबाट सुरु गर्छौँ होइन।
हजुर।
यो देशभरिमा शिक्षाको संवेदनशीलता, यसको आवश्यकता, यसको अहिलेका लागि परिवर्तन, त्यो भित्रको सुधारको विषयमा चिन्तन गर्ने, कहीँ कतै आफूले सकेको सेवा पनि गर्ने। यो भनेको एक किसिमले मैले आफूले यसलाई तीर्थयात्राको रूपमा बुझेको छु। मान्छेहरू विभिन्न धाममा जान्छन्, मन्दिर जान्छन् होइन, विभिन्न चाहिँ धार्मिक प्रतिष्ठानहरूमा जान्छन्। मेरो लागि पर्सनल्ली र म र मेरो टिमको लागि यो ठुलो तीर्थयात्रा हो होइन।
हजुर।
हामी त्यहाँ दिन मात्र जाँदैनौँ, हामीसँग दिन सक्ने त केही क्षमता नै छैन। हामी त्यहाँ सिक्न जान्छौँ, हामी त्यहाँ प्रेरणा लिन जान्छौँ, हामी त्यहाँ देश दर्शन गर्न जान्छौँ, त्यहाँ हामी भविष्यका सम्भावना बोकेका युवाहरूको सपना निहाल्न जान्छौँ। जब उनीहरूको आँखामा हामी हेर्छौँ, उनीहरूले देख्न खोजेको भोलिको नेपालको स्वरूप, वृत्तचित्र, उनीहरूको परिदृश्यबाट हामी धेरै कुराहरू सिक्छौँ। त्यसैले यो यात्रा भनेको प्रेरणाको यात्रा हो, यो यात्रा भनेको जागरणको यात्रा हो। यो यात्रामा हामी आफू स्वयं पनि सिक्दैछौँ र अरूलाई पनि सिक्न प्रेरित गर्दैछौँ।
अब तपाईँ त युवा उत्प्रेरक पनि हुनुहुन्छ। अब अहिले पछिल्लो समयमा तपाईँले अघि पनि कुरा उठाउनु भयो, पछिल्लो समयमा युवाहरूमै देशमा बस्नलाई त्यति धेरै रुचि छैन। धेरैले अब यहाँ सम्भावना देखेर नदेखेर गर्दा गर्दै राम्रै परिवार, राम्रै कमाइ भइरहेको, आर्थिक रूपमा पनि सबल भएका व्यक्ति युवाहरू पनि बाहिर जाने अवस्था छ। त्यस्ता युवाहरूलाई यो उत्प्रेरक मार्फत के सन्देश दिनुभएको छ? विभिन्न ठाउँमा त कार्यक्रम पनि गर्नुभएको छ होला।
पक्कै पनि यसमा मैले धेरै काम गरेको छु त म भन्दिनँ, तर मेरो चाहिँ नि whole and soul, whole hearted मैले चाहिँ यो देशमै के गर्नुपर्छ भन्ने कुरा नै मेरो प्राथमिकतामा रहन्छ। युवाहरू यो देशमा रहन नचाहनुको पछाडि अथवा आफ्नो भविष्यको सुनिश्चितताका लागि यो देशले मलाई उपयुक्त वातावरण दिन सक्दैन भनेर संशय गर्नुको पछाडिका केही कारणहरू छन्। सबैभन्दा ठुलो मनोवैज्ञानिक कारण छ, जस्तो मेरो बुवाले मजदुरी गरेर मलाई पढाउनु भयो र म यो देशमा केही गर्न सक्छु भने मेरा छोराछोरीहरू यो देशमा गर्न नसक्ने भन्ने हुँदैन। हाम्रो पुस्ता, अहिलेको पुस्ताका मान्छेहरूले आफ्नो जीवनमा परिवर्तन ल्याएको भनेको हिजोको हाम्रा बुवा आमाको सङ्घर्षको प्रतिफलको आधारमा हो भने हामी आज हिजोभन्दा राम्रो ठाउँमा छौँ भने हामीले हाम्रा छोराले त्योभन्दा राम्रो अवसर यहीँ दिन सक्छौँ। उहाँहरूको युवाहरूको विदेश जाने कुरा दुई तिनवटा आयाम छन्। एउटा अहिलेको विश्वव्यापी चेतना, अहिलेको खुल्ला समाज, उहाँहरूको अगाडि अप्सन छ क्या, अवसर छ, एउटा विकल्प छ। हिजो हाम्रो समयमा विकल्प थिएन, आज उहाँहरूले विकल्प देख्नु भएको छ। आज बुटवलमा पढिरहेको विद्यार्थीका लागि अस्ट्रेलियाको सिडनीमा पढ्ने विकल्प छ, उसको अमेरिकाको न्युयोर्कमा गएर पढ्ने विकल्प छ। त्यो विकल्प भएको हुनाले उसले राम्रो विकल्प खोज्नु स्वाभाविक कुरा हो, होइन? त्यसलाई हामीले नकारात्मक रूपमा लिनुपर्छ भन्ने छैन। तर कुरा के हो भने विदेश पढ्ने, विदेशमै रहने या फर्केर आउने, त्यो महत्त्वपूर्ण कुरा छ एउटा। अर्को कुरा के छ भने विदेश जाने तर विदेश नगएर नेपालमै पढ्दा पनि हुन्छ भन्ने कुराको विश्वास उसमा जागृत नहुन सक्छ। त्यसका लागि हाम्रा युनिभर्सिटीका कोर्सहरू, करिकुलमहरूमा परिवर्तन हुनुपर्छ। अहिले हाम्रा एकदमै पुराना पाठ्यक्रमहरू छन्। मेरो छोरी IT इन्जिनियरिङको अब लास्ट सेमेस्टरमा छ। नेपालमै विदेशी करिकुलमको, विदेशी सामान्य त्यो उहाँहरूको कलेजहरूले सुन्यो भने मलाई उहाँहरूले नकारात्मकमा लिन सक्नुहुन्छ, तर सामान्य कुनै पनि त्यो खालको चाहिँ विशिष्ट कुनै चाहिँ त्यो भनौँ न गरिमा र गौरव नभएको सामान्य युनिभर्सिटीको एफिलिएसन भएका इन्टरनेसनल एफिलिएटेड इन्स्टिट्युसनहरूमा पढ्ने विद्यार्थीहरूले प्र्याक्टिकल्ली प्रयोगात्मक रूपमा मेरो छोरी पोखरा अथवा काठमाडौँ अथवा तपाईँ चाहिँ त्रिभुवन युनिभर्सिटीमा पढ्ने भन्दा राम्रो पर्फर्म गर्न सक्छ। खै त नेपालको पाठ्यक्रम परिवर्तन भएको? अहिलेको युवाहरूले त्यो कुरालाई हेरिराखेका छन्।
मैले यहाँ पढेर के गर्न सक्छु भन्ने कुरा हो। आमा बुवाले सोच्ने, शिक्षकले सोच्ने, समाजले सोच्न सक्ने भन्दा ठुलो चेतना छ, ब्रोडर होराइजनमा उनीहरू सोच्न सक्छन्, किनभने अहिलेको प्रविधिले त्यो कुराको चेतनाबाट उनीहरूलाई जागृत गरेको छ। जस्तो हिजो अस्ति जेनजीकै कुरामा त्यो आन्दोलनको पाटोलाई म केलाउन चाहन्न, र जुन चेतनाबाट उहाँहरू प्रेरित छन्, जुन आवश्यकताका कुराहरू उनीहरूका छन्, जुन किसिमले आफ्नो जीवनलाई उनीहरूले हेर्ने जुन प्रोजेक्सन उनीहरूको छ, त्यो कुरा र हाम्रो सामाजिक कुराको बिचमा तालमेल मिलिरहेको छैन। हाम्रो सरकारको डेलिभरी र हाम्रा युवा पुस्ताहरूको आवश्यकताको बिचमा ठुलो ग्याप छ। त्यो ग्यापले गर्दाखेरि उहाँहरूले आफूलाई एक बारको जीवन हो, मैले चाहे जस्तो बाँच्न पाउनुपर्छ नि, मेरो बाउले के सपना बोकेको छ त्यसमा मलाई सरोकार भएन, मेरो समाजले मसँग के अपेक्षा राख्छ त्यसमा मेरो सरोकार भएन, राष्ट्रलाई मैले के दिनुपर्छ त्यसमा, तर मेरो जीवन हो भन्ने कुरामा उहाँहरू केन्द्रित हुनुभएको छ।
आफ्ना
त्यो केन्द्रित हुने कुरामा केही त्यस्तो खालको मनोविज्ञान सिर्जना हुने कुरामा परिवार, हाम्रो शिक्षा, हाम्रो समुदाय, यही समाज नै यसको लागि जिम्मेवार छ। त्यसैले यो समाजको मनोविज्ञान भन्ने कुरा धेरै महत्त्वपूर्ण कुरा हो, हैन। Society is the best policy भनेर भनिन्छ। समाज नै सबैभन्दा ठुलो नीति हो, समाजले नै हामीलाई निर्दिष्ट गर्ने हो कि। त्यसले आज युवा गए भनेर आज एक दिनमा बनेको मनोविज्ञान होइन नि त, यो वर्षौँदेखि बन्दै आएको मनोविज्ञान होइन हो।
अहिले त 7 8 9 पढ्दाबाटै त्यो मनोविज्ञान विकसित छ।
हिजो अस्ति पनि जेनजीको आन्दोलन दुई दिनको आन्दोलन मात्र होइन नि, वर्षौँदेखि उहाँहरूले जे भोग्नुभयो, जेनजी पुस्ता, हाम्रा छोरा छोरीको पुस्ता, मेरो घरमा तिनजना छोरीहरू छन्, उनीहरू सबै जेनजीको समयको हुन् होइन। उहाँहरूले के भने व्यथिति मात्रै देखे के समाजमा, विकृति मात्रै देखे, बलात्कार देखे, अनियमितता देखे, सरकारका भ्रष्टाचारका सूचनाहरू मात्रै देखे, जताततै होइन आन्दोलनको नाममा टायर बलेको देखे, होइन बसहरू चाहिँ यातायात अवरुद्ध भएको देखे, होइन सरकारी संयन्त्रमा भ्रष्टाचारका सूचनाहरू मात्र देखे। अनि उनीहरूलाई जहिले पनि म जन्मेको देश राम्रो देश होइन भन्ने उनीहरूमा प्रभाव पऱ्यो कि ए राम्रो हो यो देश होइन, आदिकालीन सभ्यता छ, यहाँ चिन्तन छ, वसुधैव कुटुम्बको सिद्धान्त छ, सर्वमङ्गलमको सिद्धान्त छ, विश्व कल्याणको चिन्तन गर्ने देश हो यो भन्ने कुराहरूको जागरण उहाँहरूमा आउन सकेन। उनीहरूले नकारात्मक मात्र देखे, किनभने अहिले समाजमा हेर्नुहोस् तपाईँ, सोसियल मिडियामा सकारात्मकभन्दा नकारात्मक कुरा छ। हामीले विश्लेषण गर्ने, त्यसलाई बहुआयामिक पक्षले केलाउने कुराभन्दा पनि सतही आलोचना गर्ने हाम्रो संस्कारको विकास भएको छ। हामी अरूलाई गाली गर्न, अरूलाई नराम्रो भन्न, अरूको आलोचना गर्न, अरूको अहित चिताउन बिल्कुलै हामी कुनै पनि संशय माग्दैनौँ। हामीलाई कसैले नमस्कार भन्यो भने नमस्कार गर्न बरु हामी हिचकिचाउँछौँ, गुड मर्निङ भन्यो भने गुड मर्निङ भन्न हिचकिचाउँछौँ। सद्भाव र शुभेच्छालाई प्रसारित गर्ने भन्ने कुरामा हाम्रो कन्जुसाइ छ, तर घृणामा, देशमा नकारात्मक कुराहरूलाई फैलाउनमा हामी एकदमै उद्धत छौँ। त्यसले अहिलेको जो युवा पुस्ता छ, यो युवा पुस्तालाई यो किसिमको सेल्फ सेन्ट्रिक चिन्तनबाट प्रेरित गर्न त हामीले नै वातावरण सिर्जना गरेको हो नि त, होइन? हो, यो सामाजिक मनोविज्ञानमा रूपान्तरण गर्न जरुरी छ। हरेकलाई राष्ट्रको प्रेम हुन्छ, हरेकलाई आफ्नो प्रेम, परिवारको प्रेम हुन्छ। तपाईँको छोराछोरीलाई तपाईँप्रति प्रेम छ, मेरो छोराछोरीलाई मप्रति प्रेम छ। तर जब उनीहरूले आफ्नो सम्भावना, आफ्नो आवश्यकता र आफ्ना आधारभूत कुराहरूका लागि यो ठाउँमा बस्न सुनिश्चित छैन भन्ने लाग्छ, त्यसपछि छोडेर जान्छ। तपाईँ बसिरहेको घर भोलि भत्किँदैछ, होइन, यो घर कमजोर भइसक्यो, कुनै पनि बेला भत्किँदैछ भन्ने लाग्छ भने त्यो घरभित्र तपाईँ बस्नुहुन्न नि, सुत्नुहुन्न नि, त्यो घर छोडेर जानुहुन्छ नि त। त्यस्तै हो, हाम्रो पनि राष्ट्रियताको जग कमजोर भइरहेको छ। यति बेला चाहिँ हार्दिक नेपालको आवश्यकता छ, यति बेला शैक्षिक जागरणको आवश्यकता छ, यति बेला सबै तपाईँ हामी जिम्मेवार हुने आवश्यकता छ। अहिले सबै सङ्घ संस्थाहरू, सबै गभर्मेन्ट, नन गभर्मेन्ट एजेन्सीहरूले राष्ट्रियतालाई बलियो बनाउन, सामाजिक सद्भावलाई बलियो बनाउन, नयाँ पुस्तालाई यो समाजमा आशा र भरोसा देखाउनका निमित्त हामीले केही साँच्चीकै काम गर्नुपर्ने बेला आएको छ। त्यसैले एउटा ठुलो अवसर हो जस्तो लाग्छ मलाई।
हो, तपाईँ त कुरा गरौँजेल पनि जति अगाडि बढ्दै जानुभयो जताबाट पनि शिक्षासँगै झेलिनु भएको छ। यसरी शिक्षासँगै हिँडिराख्दाखेरि कहिलेकाहीँ चाहिँ अरू गरेको भए पनि हुन्थ्यो भनेर पछुताउनु परेको बेला छ कि छैन?
मलाई चाहिँ स्रोत साधनको हिसाबले, आर्थिक हिसाबले मेरै समकालीन साथीहरू अरू अरू पेसामा रहँदा उहाँहरूले गरेको आर्थिक एक किसिमले सक्षमता भनौँ अथवा आर्थिक हैसियत भनौँ अथवा आर्थिक रूपमा उहाँहरूको फैलावट हेर्दाखेरि होइन, मेरो सङ्कुचनमा मैले चाहिँ कहीँ कमी गरेको जस्तो लाग्छ। तर फर्केर हेर्दा मैले आफैले आफैलाई जागृत गर्ने, आफैले आफैलाई चेतना र चरित्रबाट प्रेरित गर्ने र आफ्नो कर्मबाट कसै अरूको मुहारमा मुस्कान ल्याउनका निमित्त गरिने कर्म, यो सबै कुराहरू हेर्दा मलाई खुसी नै लाग्छ। उदाहरणका लागि मैले कसैप्रति लक्षित भन्न खोजेको होइन, जस्तो कसैले मानौँ रक्सी पसल होइन, रक्सी बेच्छ, सरकारलाई ठुलो कर तिर्छ, ठुलो आम्दानी हुन्छ, तर मैले यति वर्षदेखि रक्सी बेचेँ, यति मान्छेले रक्सी खाए, यति मान्छेको घरबार विहीन भयो भनेर कुनै गौरव गर्नुपर्ने त केही कुरा रहँदैन। तर हामीलाई चाहिँ गौरवका साथ 20-22 वर्षदेखि शिक्षा पेसामा छौँ, हाम्रा विद्यार्थीहरू राम्रो ठाउँमा पुगेका छन्, हामीले संयोजन गरेका, सहकार्य गरेका, हामीले वातावरण सृजना गरेर आफ्नो वृद्धि विकास भएका थुप्रै व्यक्तित्वहरू हुनुहुन्छ र आफूले केही गर्न नसके पनि कहीँ न कतै कसैको सफलताको साथी बन्न, कसैको सफलताको यात्राको सहयात्री बन्न, त्यसको संयोजनको एउटा हिस्सा बनेको एउटा जीवन्त प्रेरणा आफ्नो होइन मन मस्तिष्कमा त्यो सजीव छ, त्यही कुराले प्रेरित गर्छ। त्यसले गर्दाखेरि मलाई मैले गरेको कर्मबाट त्यस्तो खालको कुनै सङ्कोच अथवा कुनै किसिमको पीडा, कुनै पनि किसिमको मैले गलत गरेँ कि भन्ने खालको फिल हुँदैन।
जस्तो अहिले त यति शिक्षण अभियानमा भइरहँदाखेरि अब डोटीमा त बसाइ छैन होला।
डोटीमा बसाइ छैन, तर डोटीसँग मेरो नजिकको समन्वय छ। म गइरहेको हुन्छु वर्षमा 2-3 पटक, त्यहाँ सेवाको काम हुन्छ, शैक्षिक जागरण हुन्छ।
हजुर।
मैले आफूले पढेको विद्यालयहरूमा धेरै ठाउँमा मैले केही न केही योगदान गर्दै आइरहेको छु, गरिरहेको छु। तपाईँलाई भनौँ प्रसङ्गवश, त्यो कुनै प्रचारका लागि होइन। मैले खत्याडी मावि जहाँबाट एससी पास गरेँ, 2-4 महिना अगाडि मात्रै मैले त्यहाँ स्मार्ट बोर्ड एउटा त्यो पहिलोपटक विद्यालयमा म एउटा पूर्व विद्यार्थीको नाताले होइन, झन्डै मूल्यका हिसाबले पनि 2,50,000 जति पर्ने स्मार्ट बोर्ड मैले ह्यान्डओभर गरेको छु।
हजुर।
त्यसले डोटीसँग मेरो जन्मभूमिसँग प्रोपर जहाँ म जन्मिएको त्यो ठाउँसँग म जोडिँदैछु। अहिले हाम्रा आफ्ना केही मूल्य मान्यताहरू छन्, हाम्रो देवता पूजनहरूको कार्य हुन्छ, कुल पूजनको कार्य हुन्छ, यी विभिन्न कुराले जोडिएको छु कि होइन। त्यसले गर्दाखेरि अहिले बसाइ धनगढी र काठमाडौँ बराबर जस्तो छ।
अहिले बसाइ कहाँ छ नि सर? हजुर।
अहिले निश्चित रूपमा त्यस्तो बसाइ नै यहाँ भन्ने त्यस्तो केही पनि छैन। म धनगढी पनि बस्छु, धनगढी चैतन्य पाठशाला काठमाडौँ छौँ, कहिलेकाहीँ बुटवल, यस्तै यस्तै छ, मोबिलिटी नै छ।
हजुर। अब अहिले त यसैको अभियानमै हुनुहुन्छ।
हो हो हो।
खास गरी मैले के जोड्न खोजेको भने अब यो शिक्षण अभियान पढाइरहँदाखेरि चाहिँ आफैले कमाएर के गर्नुभयो, के गरेँ जस्तो लाग्छ?
मैले त्यस्तो कमाएको भन्ने किसिमले म आफूलाई त्यति व्याख्या गर्न चाहन्न होइन, तर एक किसिमले सरसर्ती बाहिरी आँखाबाट हेर्दा एक खालको ग्रोथ देखिन्छ, विकास देखिन्छ। म हिउँदमा हेर्दा झ्यालबाट चिसो हावाभित्र पसेर कठ्याङ्ग्रिएर त्यस्तो बसमा यात्रा गरेको मान्छे होइन, रातभरि सुत्न नसकेर चिसोले, अनि बर्खायाममा पानी परेर त्यो झ्यालबाट भित्र पानी छिरेर सिटमा राम्रोसँग बस्न नसकेर त्यसरी यात्रा गरेको मान्छे अहिले म आफै गाडी ड्राइभ गरेर आफ्नै गाडीमा हिँड्छु होइन।
हजुर।
र हिजो सामान्यभन्दा सामान्य आधारभूत एकछिनको खाजा, एकछिनको खाना, एउटा एक कप चिया कसैले खुवाइदिए हुन्थ्यो भनेर त्यसरी पनि पर्खेर त्यो अभिलाषाले उभिएर हेरिरहेको मान्छे आज धेरै मान्छेलाई सहयोगको एउटा अभियानमा म हिँडिराखेको छु होइन। एउटा सुनिश्चित यात्रा छ, भोलि बिहान उठेर कहाँ जाने भन्ने दुविधा छैन, के गर्ने भन्ने दुविधा छैन होइन। र जीवनलाई हेर्ने दृष्टिकोणमा कुनै किसिमको दुविधा छैन, आफूलाई बुझ्ने कुरामा कुनै किसिमको दुविधा छैन, आफूले गरेका कर्ममा त्यस्तो धेरै ठुलो पश्चाताप पनि छैन होइन। त्यसो भएको हुनाले एक किसिमले यो कमाइको कुन आयामलाई हेर्ने, एक किसिमले धेरै कमाएको जस्तो लाग्छ होइन। जताततै हो, जताततै चिनेको मान्छे, जताततै सम्मान र श्रद्धा राख्ने मान्छे, प्रेमपूर्ण भावना राख्ने मान्छे, शुभेच्छा राख्ने मान्छेहरू भेटिन्छ र नेपाल पुरै आफ्नो घर आँगन जस्तो लाग्छ।
आर्थिक मात्रै कमाइ पनि होइन।
त्यसले गर्दाखेरि यो हिसाबले चाहिँ मैले धेरै कमाएको जस्तो लाग्छ होइन।
जस्तो यसरी अभियानमा, हजुर, यसरी अभियानमा हिँडिराख्दाखेरि त पक्कै पनि अब जीवनसाथीको पनि साथ सपोर्ट त चाहियो।
अरू सीमाहरू त छन् होइन।
म्याडम यतै क्षेत्रमा हुनुहुन्छ कि तपाईँलाई ब्याक सपोर्ट?
होइन, म्याडमले चाहिँ अब यो सबै कुराको पछाडिको स्रोत नै मेरो मिसेस, मेरो धर्मपत्नी अम्बिका उसको नाम, मेरो परिवारका सबै सदस्यहरूको धेरै ठुलो प्रेरणा छ। आमा बुवा सबैभन्दा ठुलो प्रेरणाको स्रोत हुनुहुन्छ। मेरो परिवार, मेरो छोरा होइन, मेरो छोरीहरू सबैजना, मेरो 3टा छोरी र एउटा छोरा छ।
छोराछोरी कति हुनुहुन्छ नि? हजुर।
र तपाईँलाई भनौँ, मेरो छोरा कान्छो छोरा चाहिँ ऊ अलिकति अटिस्टिक छ, उसको चाहिँ नर्मल ग्रोथ छैन र ऊ चाहिँ सबभन्दा ठुलो मेरो इन्सपिरेसन हो, मोटिभेसन हो होइन। जब उसको अनुहारमा हेर्छु म, त्यसपछि साक्षात् भगवान्को दर्शन भएको मलाई फिल हुन्छ। र यो सबै इनर्जी, ऊर्जा, सत्प्रेरणा, सत्कर्म होइन, यो सृजनशीलता, यो सबै कुराको पछाडि चाहिँ उसको धेरै ठुलो हात छ।
भनेपछि डोटीमा हिजो तपाईँलाई पढ्न बाहिर पठाउने बुवा आमालाई अहिले काठमाडौँ राख्नु भएको छ।
हो, काठमाडौँ हुनुहुन्छ, तर उहाँलाई डोटी नै प्रिय छ होइन, प्रिय छ।
हो, जहाँ आफू जन्मे हुरेको बसेको घाँस दाउरा गरेको ठाउँ नै प्रिय होला।
अनि विभिन्न बाहना गरेर बुवा चाहिँ डोटी कुदिहाल्नुहुन्छ। अस्ति पनि धेरै दिन, झन्डै 15-20 दिन बसेर आउनु भएको।
हजुर।
मेरो बुवा 80 प्लसको भइसक्नु भएको छ झन्डै।
ए हजुर हजुर।
अब उहाँलाई चाहिँ त्यति धेरै स्वास्थ्यले साथ नदिए पनि उहाँको फेरि डोटी भनेपछि छुट्टै किसिमको ऊर्जा, छुट्टै किसिमको चाहिँ नि शक्ति सिर्जना हुन्छ, उहाँ गइराख्नुहुन्छ डोटी।
हजुर, उहाँको मनले नै डोटी खोजिरहेको हुन्छ। के भन्नुहुन्छ नि अहिले बुवा आमाले?
बुवा आमालाई दुईवटा खालको छ। छोरोले धेरै काम गरिरहेछ, भोलि कतै आर्थिक चाहिँ नि असन्तुलन भएर अप्ठ्यारो पर्छ कि एक्लै छोरा छ भन्ने लाग्छ, किनभने ब्याङ्किङ लोन सोन छ, कुनै कुरा छ, उहाँले बुझ्नुहुन्न, व्यवसाय गर्नुभएको छैन अथवा बुझ्नुहुन्न अथवा धेरै बुझ्नुहुन्छ, दुईवटा कुरा छ कि।
हजुर हजुर। धेरै पिर पनि लिनुहुन्छ होला नि फेरि।
व्यावसायिक हिसाबले उहाँहरूलाई यो कुराको ज्ञान नभए पनि बढी धेरै बुझ्नुहुन्छ कहीँ कतै भन्ने छ। अर्को कुरा कहीँ कतै अब छोराले राम्रै गरिरहेछ भन्ने कुरा कसैले अरूले मेरो अनुपस्थितिमा बुवासँग आमासँग कुरा हुँदा तपाईँको छोराले त यस्तो गरिरहेछ, यो गरिरहेछ भन्दा उहाँलाई सन्तुष्टि नै होला जस्तो लाग्छ मलाई, होइन? ठ्याक्कै एक्ज्याक्टली मैले त बुझ्न सकेको छैन, तर सन्तुष्टि नै होला कि भन्ने मेरो अपेक्षा चाहिँ त्यस्तो छ।
अब के गर्ने योजनामा हुनुहुन्छ नि?
शिक्षाको क्षेत्रमा काम गर्ने हो, युवा उत्प्रेरणाको क्षेत्रमा काम गर्ने हो, सेवाको क्षेत्रमा काम गर्ने हो, नेपाली समाजलाई संयोजन गर्ने क्षेत्रमा काम गर्ने हो र आफूले सकेसम्म आफ्नो वर्म विवेक क्षमताले भ्याएसम्म यही समाज र राष्ट्रका लागि काम गर्ने हो, बिना स्वार्थ काम गर्ने, होइन? व्यावसायिक कुराहरूमा सङ्गठनात्मक मर्यादा, सङ्गठनात्मक सोच उद्देश्यलाई संस्थागत गर्ने हो र ती संस्थाहरू विकसित भए, पल्लवित भए, तिनीहरू पुष्पित भए, तिनीहरूमा फल फुल लाग्यो भने त्यसको सुगन्ध र त्यसको चाहिँ फल फुल चाहिँ समाजलाई वितरण गर्ने हो। यही मुख्य उद्देश्य छ।
अब यसरी शैक्षिक अभियानमै लागेको मान्छे पनि मिडियासँग पनि जोडिनु भएको छ, के इच्छा भयो र फेरि मिडियामा जोडिनु भयो?
मिडियाका धेरै सकारात्मक पक्षहरू छन्, यसलाई चौथो अङ्ग पनि भनिन्छ। नेपालमा हरेक क्षेत्रमा विकृति छ, हरेक क्षेत्रमा, शिक्षामा पनि छ, होइन? यसको अर्थ हामीले धेरै राम्रो काम गरेका छौँ भन्ने छैन। हाम्रा कामहरू कतिपयलाई मन नपरेका हुन सक्छन्, हाम्रा कामले पनि कतिपयलाई असुविधा भएको हुनसक्छ, तर हाम्रो इमान्दार प्रयास हुन्छ, निष्ठाका साथ काम गर्ने एउटा सङ्कल्प छँदैछ।
सबै सबैलाई मन पर्दैन।
त्यसभित्र रहँदा पनि कहीँ न कतै कसैको चित्त दुखेको हुनसक्छ। मिडियाले नेपालको विकासमा, रूपान्तरणमा, मानव चेतनामा, सामाजिक जागरणमा धेरै ठुलो भूमिका खेलेको छ र यो भित्र धेरै विकृतिहरू पनि छन्। अहिले पछिल्लो समयमा अलिकता सस्तो लोकप्रियताका कुराहरू छन्, प्रभावका कुराहरू छन्, अरूलाई प्रभावमा पार्ने कुराहरू छन्, अलिकता कसैको गोटी बनिदिने अथवा कसैबाट परिचालित भइदिने कुराहरू छन्। यो कुराहरूबाट विमुख भएर अलिकता बौद्धिक, अलिकता सृजनशील, अलिकता आशा, अलिकता भरोसा, अलिकता सकारात्मकता, अलिकता सम्भावनाको खोजी गर्नुपर्छ कि भन्ने अभियानले हामी चाहिँ मिडिया चलाइरहेको छौँ। त्यसको नामै चैतन्य खबर छ। त्यहाँ चाहिँ नकारात्मक कुराहरू आउँदै आउँदैन। मेरो टिमलाई होइन, उसलाई नकारात्मक कुराको विषयमा चर्चै नगरौँ, किनभने नकारात्मक धेरै छ। अलिकता सकारात्मक सम्भावनाका कुरा, सृजनाका कुरा, राम्रा कुरा, आशाका कुरा, होइन, आशालाई जागृत गर्ने कुराहरू गरौँ भन्ने हिसाबले चाहिँ हामी मिडियामा पनि जोडिएका छौँ।
हस्, समय र संवादको लागि धन्यवाद। आगामी योजनाहरू पुरा हुन्, हामीले मिडियामा पनि यसरी देख्न पाइराख्यौँ, यही कामना चाहिँ आज समय र संवादको लागि हजुरलाई धेरै धन्यवाद।
Thank you, धेरै धेरै धन्यवाद। अब मेरो जीवन कथाले कसरी कसलाई प्रेरित गर्न सक्छ सक्दैन मलाई थाहा छैन। हरेक मान्छेको जीवन कथाको आफ्नै महत्त्व छ, किनभने संसारका हरेक मान्छेको जीवन आफ्ना लागि एउटा विशिष्ट र एकदम छुट्टै संसार हो। आफ्ना लागि सबैको आफ्नै जीवनको संसार हुन्छ। यो समयका लागि, यो अवसरका लागि मेरा सामान्य विचारहरू प्रस्तुत गर्ने मौका दिनुभयो, यसका लागि यो बुटवल टुडे अनलाइन टिभी परिवार र व्यक्तिगत रूपमा यहाँप्रति म हार्दिक आभार, कृतज्ञता व्यक्त गर्दछु। धन्यवाद।
दर्शकवृन्द, कार्यक्रम जीवन कथामा रहेर आज हामीले गणेश प्रसाद जोशीसँग कुराकानी गऱ्यौँ। उहाँ युवा उत्प्रेरक हुनुहुन्छ, त्यसै गरी चैतन्य शैक्षिक जागरणका अभियन्ता हुनुहुन्छ भने हार्दिक नेपाल अभियानको पनि संयोजक हुनुहुन्छ। उहाँसँग हामीले खास गरी उहाँ डोटीदेखि काठमाडौँसम्म र शैक्षिक जागरणको यात्रामा कसरी कसरी अगाडि बढ्नुभयो भनेर कार्यक्रममा चर्चा गऱ्यौँ। यही चर्चा सँगसँगै कार्यक्रमको हामी अन्त्यमा आएका छौँ। अर्को श्रृङ्खलामा अर्को एकजना अतिथिको साथमा पक्कै उपस्थित हुने नै छौँ। तपाईँ बुटवल टुडे टिभी हेर्दै गर्नुहोला। नमस्कार।
Butwal Today Online TV. साझा विचार, ताजा समाचार।